ए होइन,
ए अँ त्यही त मलाई खिच्नु भ्याउनु भएन कि भनेको नि।
मैले कुरा बुझिहालेँ नि त, त्यही भएर मैले अन गरिहालेँ नि त।
अनि तपाईँ चाहिँ खासमा अर्कै के हुनुपर्ने हो क्या खासमा?
अहिले हुँदा यस्तो हुँदा त यस्तो चाहिँ अर्कै हो भने त के हुन्छ हुन्छ फेरि।
भयो ब्याट्री थाम्दैन।
राजासाल भन्नुभयो नि, यही जिल्लामै हो कि।
ल किराँत हाङसामयुमा माङहिमको प्राङ्गणमा छौँ हामी। यहाँ उहाँहरू माङहिमको समितिहरूसँग एकछिन हामी जङ्गल घुम्न जाँदैछौँ। खासमा जङ्गलमा के खोज्न जाने भन्ने विषयमा म अहिले भन्दिनँ। हाम्रो यता फागो दाई पनि बिहानै उठेर आउँदै हुनुहुन्छ। उहाँ 5 बजी नै उठ्ने मान्छे आज अलिक ढिलो हिँड्नुभयो। अब जङ्गलमा के खोज्ने भन्ने विषयमा चाहिँ अब थाहा भइहाल्छ तपाईँहरूलाई। हामी
वातावरण त्यस्तो भएर अलिक धेरै बजी सुत्नु थालेको छ।
मलाई चाहिँ निद्रा लागेन, राति 1 बजी बिउजेको थिएँ, तर अब यो पेन पो झरै झरै गर्दो रहेछ। अनि अब किन गएको भन्ने विषयमा चाहिँ भए थाहा हुन्छ। यस्तो जङ्गलै जङ्गल। ए
छान्नु होला यो लेकको जङ्गलमा किन जानु, स्याउ खोज्नु जानुभयो कि भन्ने छान्नु होला, त्यो पनि होइन।
हो
होइन स्याल पो कुदाउनु जानुभयो कि भन्ने होला, त्यो पनि होइन।
त्यो पनि होइन होइन
किन भन्ने चाहिँ सुमन भाइले नै भन्छ भन्ने हामीलाई, मलाई लागिरहेको छ।
उल्टो पो लगाइएछ किन यसो भएको।
मलाई गाह्रो छ यो विषयमा भन्नु।
ल ओह्रालो छ, चिप्लो बाटो छ भन्दै थियो अघि नै राजा भाइले। हाम्रो डाक्टर सुकर चेम्जोङको 1-2 मात्र जेठा छोरा।
दुई मात्रै जेठो छोरा हुँदैन, दुई सुपुत्र मध्ये जेठो, दुई सुपुत्र मध्ये जेठो।
यो च्याउ हजुर ए दुई सुपुत्र मध्ये जेठो। बोल्नुमा पनि अलिकति म त्यसो त सम्पादकहरूसँग छु, सानो मान्छेसँग त छुइनँ नि म। मैले सङ्गत गर्ने भनेको सानो मान्छेसँग होइन क्या, ठुलै मान्छेसँग हो।
त्यसै भन्नु
लु यहाँ पनि च्याउ उम्रेको छ, यो च्याउ पनि खान मिल्दैन अब रहेछ। हो जङ्गल घुम्नको लागि धेरैजना आउनु भएको छ आज, हामी पनि घुम्दैछौँ।
यो माथि उठ्दैन, यो पल्लो छैन, त्यो डाँठे डाँठमा त्यस्तो फुट्नु माथि आकाश
हजुर
यहाँ कहाँ छ बाटो?
जा नाम छोड्नु। पानी त कहाँ देखेको
उ यहीँ पारी, ऊ यहीँ यही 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 खोल्सा छ नि,
त्यही खोल्सा जस्तो छ नि त्यो बाँस भएको त्यतै
यतैतिर वरिपरि।
त्यतातिर चाहिँ झरेछ।
अँ
त्यतातिर चाहिँ झऱ्यो।
त्यतातिर भए त च्याउ खोज्ने मैले
कता जाने? अलिक पर जाने कि
को लाग्यो सिधा पेटमा जाँदैछु।
सकिन्छ होला।
सकिन्छ नि।
बाबु।
यहाँ त जङ्गल हामी
जाँदैछौँ किराँत हाङसाम युमा माङहिमको कोषाध्यक्ष हाम्रो दिदी, अनि हाम्रो शुक्र सरको छोरा, अनि अर्को दिदी, अनि हाम्रो फागो दाई।
छैन पर।
होइन यो गएको पञ्चबहादुर लिनु माथिल्लो बाटोदेखि जाँदा नै पाउँछ। काकाले फोन गरेर जा जा भन्नुहुन्छ अनि
हतार हतार चप्पल लाएर। ल हिजो हराएको ड्रोन। दिदी तपाईँको नाम के भयो?
टेक्रानी लिम्बू थेगिम
टेकरानी के लिम्बू? टेकरानी थेगिम। मेरो मौलीले भेटिदिनु भयो। हामी 4-5 जना खोज्न आएको थियौँ, ड्रोन भेटियो, रातभर भिजेछ, ड्रोन हराएर रातभर निन्द्रा लागेन।
ल राख्नु।
लु तपाईँ नै बोक्नु जाउँ, यसको पङ्खाहरू सबै छ।
अहिले आउँछु।
हजुर छ, लु जाउँ। ड्रोन भेटियो।
हजुर
झन्डै अघि यहाँ पेलेको थियो, पेलेकै थियो मान्छेले।
हजुर अँ होइन, यो यस्तो थियो,
कहाँ राखेको थियो? कस्तो थियो?
यसरी नै थियो, यो यसरी थियो।
अँ
अनि यो पखेटाहरू चाहिँ यस्तो चारैतिर फर्केको थियो। अनि यसले अलिअलि यस्तो गरेको थियो।
अँ ए ल
अनि मैले चाहिँ यस्तो गरेको देखिहालेँ।
ल, हाम्रो गाउँघर घुमाउको पाँचौँ दिनमा हाम्रो ड्रोन हिजो हराएर यहाँ पावर खोज्ने क्रममा, खिच्ने क्रममा
ल ल राख्नु
कहाँ भेट्यो?
यहीँ,
उहीँ हिजो तपाईँ यतै हुनुहुन्थ्यो होइन?
ल राख्नु।
त्यही त नि।
ए यता राम्रो बाटो नै छैन।
लु लु लु, तपाईँले ड्रोन भेटिदिनु भयो, धेरै धेरै धन्यवाद। टेकमाया मेरो माउली पो हुनुहुँदो रहेछ, भर्खर ड्रोन भेट्दा मात्रै।
टेक रानी लिम्बू।
लिम्बू हुनुहुन्छ थेगिम।
आइयामा
DJI 2S ड्रोन झन्डै 2 लाख रुपियाँ हराउँदा म राति 1 बजी बिउजेको थिएँ, निन्द्रा नलागेर रातभर।
यहाँ भेट्नु होला है। हौ कता?
हजुर अँ हो, यहीँ भेट्नु होला।
यहाँ
अलिकति छोपेको थियो।
अँ
त्यो त झुट गरेको
र ड्रोन
यो पखेटाहरू चाहिँ यसरी नै फर्केको थियो क्या,
ए
उता पनि छुट्यो कि झर्दै लडेछ।
हो उतानो थियो होला। अँ दाइ ड्रोन भेटियो त
यस्तै थियो,
भेट्यो ल अब आजलाई। यो दोस्रो अभियानको बिहानमा
बिहान जस।
यस्तै खालको थियो,
मान्छे गरियो आएपछि भेट्यो।
अँ तपाईँ नआउनु भएको भए त भेट्न आउने नभेट्ने थिएछौँ।
भेटिन्थ्यो होला।
आमै हिजो कत्रो पेलेको।
म त यस्तो पखेटाले माथि अड्केको छ कि भन्छु नि, अनि रुखमा हेर्छु, रुखमा छैन।
लु तपाईँ होइन, तर तपाईँ बिहानै आउनुभएको साह्रै राम्रो गर्नुभएछ नि त
काकाले जाऊ कि जाऊ भनेर
ठिकै मान्छेलाई पठाउनु भएछ हौ हाम्रो सरले।
दिदी। अँ अँ हाम्रो सरले ठिकै मान्छे पठाउनु भएछ।
पुरै जोखाना हेऱ्यो अरे।
लु भेट्यौँ है, ड्रोन भेट्यो भाइ। ल ड्रोन भेट्यो। यो जङ्गलमा हराएको सिरोघारीमा खोज्दा खोज्दा खोज्दा
यही सिरुघारीमै रहेछ नि त।
यता यस्तो पनि देखाउन हौ, यस्तो यस्तो यो पेलेको,
कता यी यस्तोहरू यी पेलेकोहरू जङ्गल यो सबै खोजेको,
यति साह्रो पखेटाले म त माथि अड्केको छ कि।
भुइँमै झरेको थियो नि त, भ्वाक गरेको थियो। अनि झर्नु त
यस्तो पेलेकोहरू
अँ जस सघाइदिनु भयो उहाँहरूले, जस उहाँहरू नआउनु भएको भए हामीलाई 5 दिन लाग्थ्यो अझै पनि। अन्तिममा त नखोज्ने भनेर झन्डै गएको।
कहाँ अनि मान्छेले नखोज्नु, अनि मान्छे नहुनुहुन्छ
ए यसरी यस्तो पेल्या हो कि झोड जङ्गल सबै पेल्या हो।
एकै बिहान भेट्यो, आधी घन्टाको बिचमा।
ल
कमिलै कमिला पनि।
अँ आधी घन्टाको कमिलाहरू पनि छक्कै पऱ्यो होला, के झऱ्यो होला भनेर टोक्यो होला।
मेरोमा कति धेरै जुका एकैचोटि छिरेको थियो क्या। आमा।
मेरोमा चाहिँ ठुल्ठुलो दाहिने देब्रे जुका नि।
लु ड्रोन भेटाइयो। उहाँ परबाट उडाएको। खासमा हिजोको घटना चाहिँ यहाँबाट एकचोटि उडायौँ, उडाएपछि माथिको के अरे खिच्यौँ, खिचिसकेपछि चाहिँ फेरि अवतरण गरायौँ, हेलिप्याडमा अवतरण गऱ्यौँ। त्यसपछि फेरि हाइटमा 479 मिटरको हाइटमा उडाएपछि चाहिँ उडिगयो, उडेर धेरै हाइट पुग्यो। धेरै हाइट पुगेपछि चाहिँ के अरे एकछिनमा सिग्नल टुट्यो, भनेको यता कन्ट्रोलरसँग टुटेपछि ड्रोन आउनु चाहिँ यतै आयो, पानी पो आउँदैछ कि क्या हौ।
पानी
ड्रोन चाहिँ यस्तै आयो, यस्तै आएर यहाँ भुवाकै गरेको थियो हिजो। हिजो रातभर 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 जाउँ होला होइन, रातभर रातभर खोजियो भन्दा नि 8 बजीसम्म राति खोजियो र पनि भेटिएन। यी आज हाम्रो यहाँ किराँत हाङसाम युमासाम माङिमका कोषाध्यक्ष अनि चाहिँ यतातिर हाम्रो दिदीहरू र भाइहरू हामी पाँचजना आएर खोज्यौँ, तर भेट्ने छाटकाट नभएपछि चाहिँ अब छोडौँ होला भनेको त ठ्याक्कै भेटिहाल्यो। अनि यस्तो आएर त भुवाक्कै लडाएको थियो। लु उहाँ दिदीले भेटिदिनु भएको है हाम्रो ड्रोन। ल हुन्छ, धन्यवाद मलाई दिनुभएकोमा मेरो ड्रोन। अब माथि लाने हो, चार्ज गर्ने हो, यसले
हामी अघि यतैदेखि आयो।
हेर्ने हो
काम दिन्छ दिँदैन, दिन्छ दिन्छ अरे, वाटरप्रुफ भन्दै थियो हामीले फोन गर्दा चाहिँ। यही हराएको 2 दिनपछि रातभर पानी पऱ्यो होइन। लु लु हराएको सामान तपाईँले भेट्नु।
हराएको सामान यही छ।
दाइ तपाईँले त अन्तिममा के भन्नुभयो थाहा छ?
के
अब भेटिएन नै भने तिरुङ लान अरे।
तिर्ने हो
अँ
हाम्रै संस्थाको
म त यसो सोचेँ अलि झ्यासमा नि
सस्ताको दाजु यही हाल्नु, पानी पस्छ त्यहाँभित्र फेरि।
होइन, यो पानी परेर यसको सर्टेज होला भनेर निकालेको क्या खासमा।
ए सर्ट ए हो, हुन्छ हुन्छ। ल अब तिर्ने हो होइन, 2 लाख चान्चुनको ड्रोन मात्रै हो। कति महिना जागिर खानुपर्छ हामीले थाहा छैन। ज्यामी गर्नुपर्छ होला यो खोज्नलाई नि, ए यो पाउनलाई पनि।
भित्र बोको अब भयो।
ल
अब पालिकामा नसिजान भन्नुभयो, पालिकामा के के गर्नु
2 लाख हो भन्छ फेरि।
अस्ति गम्बुट लाएर म चाहिँ बारीमा त्यो मुन्टा टिप्नु गएको, आमै बा खग्ने खग्ने भएर म आमा बस्नु बस्नु आउला नि। के छ अस्ति?
ल पानी परेर हाम्रो फागो दाइ भाग्दै हुनुहुन्छ। अब पुग्न आँट्यो। के भन्नु हो? ल
के छ सुमन भाइ, ताजा अवस्था?
एकदम ठिक छ। रातभर निन्द्रा नलागेर 1 बजी राति बिउजेर चाहिँ कम्तीमा 4 घन्टा जति निन्द्रा लागेन। उज्यालो हुने बेलामा झप्प निन्द्रा लाग्यो।
माथि उठाउने
तर अब ड्रोन हराएको थियो, टेन्सनमा थिएँ।
नि
अब मैले जिम्मा लिएर बोकेको ड्रोन हरायो भने मलाई त नवीन दाइले त यसो मात्रै भन्नुहुन्छ होला, हराइयो ए ल ठिक छ मात्रै भन्नु, अन्त त्यहाँ ठिक छ भित्र धेरै छ। उहाँ त्यति रिसाउनु त हुन्न। हिजो नवीन दाइलाई फोन गर्दाखेरि दाइ ड्रोन हरायो भनेको, ए हो ए खोज्नु नि भन्नुभयो भने हराइ नभेट्दा नि दाइ भनेर सोधेको, खोज्नु 2 लाख मात्रै हो भन्नुभयो कि रातभर निन्द्रा लागेन। 2 लाख भनेको सामान्य पैसा हो हाम्रो लागि। त्यसो भएको कारणले ड्रोन भेटाइयो। हाम्रो टेकमाया थेगिम लिम्बू अनि हाम्रो यो माङहिमको कोषाध्यक्ष हुनुहुन्छ, उहाँको नाम त के पो थियो, ए धनकुमारी सावा चेम्जोङ, उहाँ पनि हुनुहुन्थ्यो।
म यो कसलाई
ए ए ल यो माङहिमको कोषाध्यक्ष र सहकोषाध्यक्ष हुनुहुँदो रहेछ। सहकोषाध्यक्षज्यू टेकरानी थेगिम लिम्बूले चाहिँ उहाँले खोज्न सघाउनु भएको अनि उहाँले भेटिदिनु भयो जस हामी 5जनामा होइन।
खोज्नु सबैले
अनि हाम्रो यो माङहिमको
व्यवस्थापक
व्यवस्थापन अध्यक्ष होला होइन, उपाध्यक्ष हाम्रो के पो डाक्टर सुक्कर बहादुर लिम्बू चेम्जोङको छोरा पनि हुनुहुन्थ्यो है त, राजा पनि हुनुहुन्थ्यो हामीलाई खोज्नको लागि सघाउनु।
उपाध्यक्ष डाक्टर बोकेर भित्रै ल्याइयो है।
ल।
मलाई।